दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो देशवासीका नाममा सम्बोधन गरेको यहाँहरूले सुन्नुभयो। दर्शकवृन्द, सम्बोधनमा प्रधानमन्त्रीले देखाएको जो संवेदनशीलता हो, त्यो संवेदनशीलता निश्चितै रूपमा गम्भीर छ। यो गम्भीर संवेदनशील विषयले समाज सबै तरङ्गित भएको छ। अहिले मधेस जलिरहेको छ। समग्र मधेस आगोको लपेटोमा जाला कि भन्ने डर पैदा भइरहेको छ। यो बेला हामीले सम्झना गर्नुपर्छ कैलालीको घटना। कैलालीको टिकापुरमा भएको जो घटना थियो, माओवादीले 10 वर्षसम्म सञ्चालन गरेको जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दाको अवस्थामा ठुलो धन जनको क्षति हुने गरी कैलालीमा हिंसा भड्किएको थियो। एक दर्जन जति प्रहरी मारिएका थिए। त्यो कहाली लाग्दो घटनाको फाइदा कसले उठायो? हामी गम्भीर समीक्षामा जान जरुरी छ। अहिले मधेसलाई आगोमा रूपान्तरित गरेर कोही कसैले फाइदा उठाउन प्रयास गरिरहेको छ भन्ने कुरा आम नेपाली जनताले बुझेको कुरा हो। देशमा शासनको जिम्मेवारी पाइसकेपछि पनि केही गर्न नसकेका राजनीतिक दलका नेताहरूले, अझ देशलाई लुटेर खरानीमा रूपान्तरित गरेका नेताहरूले सत्ता गुमेपछिको आक्रोश व्यक्त गर्ने बाटो केवल फेरि पनि देशलाई खरानीमा रूपान्तरित गर्ने नै रोजेका छन्। मैले यो विषयमा चर्चा गर्दै गर्दा दुई तिहाई बहुमतको शक्ति प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले पूर्ववर्ती सरकारबाट 35-36 वर्षसम्म लगातार जो देशलाई लुटेर खरानी बनाएका थिए, त्यो देशलाई माथि उठाउनको निम्ति अब के गर्ने, लुटेराहरूलाई कारवाही गर्ने कि नगर्ने, यो गम्भीर विषय सबैका अगाडि उपस्थित छ। आम नेपाली जनताको चाहना छ लुटेराहरूलाई कारवाही गर, लुटेराहरूले लुटेको धन राज्यको नाममा कब्जामा ल्याऊ र लुटिएको धनबाट जनताको सुविधाको निम्ति केही काम गरेर देखाऊ। तर यो जनअपेक्षित परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले दिन विलम्ब गर्यो। तत्काल छिटो छरितो परिणाम नेपाली जनतालाई चाहिएको हो। त्यो परिणाम दिन विलम्ब गर्नको कारण जे जस्ता गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरू तिनै हुन् भन्ने कुरा स्पष्ट भइरहेको छ। दर्शकवृन्द, यो परिणाम दिन विलम्ब लाग्छ भन्ने कुरा बुझिएकै थियो। सरकारले एकपछि अर्को गर्दै दोषीहरूलाई पक्राउ गर्दै कारबाहीको दायरामा तान्दै केही परिणाम दिने प्रयास गर्दै आएको हो, नगरेको होइन। तर परिणाम दिने गरी कारबाहीका प्रक्रियाहरू अगाडि बढ्दै जाँदा अवरोध गर्ने शक्तिहरू पनि त्यही किसिमबाट अगाडि बढ्दै गएको दृश्य हामीले देख्यौँ। अदालतबाट अवरोध भइरहेको छ, अख्तियारबाट अवरोध भइरहेको छ, अन्य विभिन्न न्यायिक अर्धन्यायिक निकायहरूबाट सरकारलाई अवरोध गर्ने कामहरू भइरहेका छन्। ती अर्धन्यायिक र न्यायिक निकायहरू सबै पुराना राजनीतिक दलहरूले स्थापना गरेका संरचनाहरू हुन्। ती संरचनाहरूबाट नयाँ उदाएको राजनीतिक शक्तिलाई अवरोध गरिन्छ भन्ने कुरा सबैले बुझेका थियौँ, बुझ्नु पर्दथ्यो। अवरोध हुँदैन भन्ने कुरा कसैले पनि विश्वास गरेको कुरा थिएन। अझ त्यसमा पनि नयाँ आएको सरकारले न्यायिक प्रक्रियामा खास गरेर सर्वोच्च अदालतमा जो सेटिङ तयार गरिएको थियो पुराना राजनीतिक दलहरूबाट, त्यो सेटिङलाई भत्काएर न्यायिक प्रक्रियालाई अगाडि बढाउने प्रयास गर्ने क्रममा प्रधान न्यायाधीशको चयन प्रक्रियालाई अलि फरक तरिकाले लगियो। यसैमा ठुलो कचिङ्गल मचिएको थियो। यसलाई पनि ठुलो विषय बनाइयो। आफैहरूले बनाएको संविधान अनुरूप संवैधानिक परिषद निर्माण भएको छ। संवैधानिक परिषदले गरेको कामलाई विरोध जनाउने काम हुन पुग्यो। यानि कि नयाँ सरकारले जे जस्ता कामहरू गरिरहेको छ ती सबै कामहरूको विरोध गर्नु आफूहरूको धर्म नै हो भन्ने बुझाइ, भन्ने सोचाइ पुराना राजनीतिक दलका नेताहरूको क्रियाकलापमा देखियो। दर्शकवृन्द, पछिल्लो कालमा विवादास्पद केही व्यक्तिहरू पक्राउमा परे। जेनजी आन्दोलनका क्रममा विशेष गरेर निशानामा बनाइएका व्यक्तिहरू, चाहे व्यापारिक आवरणका व्यक्ति हुन्, चाहे राजनीतिक आवरणका व्यक्तिहरू हुन्, धेरै निशानामा परे। कतिपय नपर्नु पर्ने व्यक्तिहरू पनि निशानामा परे, कतिपय पर्नै पर्ने व्यक्तिहरू पनि निशानामा परेका छन्। तर ती व्यक्तिहरू मध्येमा केही व्यक्तिहरू प्रश्न उठिरहेका व्यक्तिहरू थिए, जनताको तर्फबाट प्रश्न उठाउनै पर्ने व्यक्तिहरू थिए। र मैले आज विशेष गरेर चर्चा गर्न खोजेको व्यक्तिको रूपमा एकजना अलि अनौठो किसिमबाट धनाढ्यको सूचीमा सूचीकृत हुन पुगेका एकजना व्यक्ति उपेन्द्र महतोको बारेमा चर्चा गर्न खोजेको छु।
उनले सम्पत्ति कसरी आर्जन गरे, उनको सम्पत्तिको स्रोत के हो भन्ने कुरा राज्यले खोजी गर्नुपर्छ कि पर्दैन? यदि त्यो सम्पत्तिको खोजी राज्यले गर्ने हो भने निश्चित रूपमा उनी अनुसन्धानको दायरामा तानिन्छन्। अहिले एनसेल प्रकरण भनेर हामी विशेष रूपमा चिन्ने गर्दछौँ। मेरो मोबाइल भनेर सुरु गरिएको थियो, त्यो यिनै उपेन्द्र महतोको विशेष भूमिकाबाट सञ्चालित कम्पनी हो। पछि विदेशीहरूलाई बेचिएको अथवा उपेन्द्र महतोको लगानी त्यहाँ अब नरहेको विभिन्न खालका नाटकहरू मञ्चन गरिएका छन् र उपेन्द्र महतोको ठुलो अस्पताल ललितपुरको भैँसीपाटीमा स्थापना भएको छ। मेडिसिटी भनेर सबैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो मेडिसिटी अस्पतालको स्वामित्व उपेन्द्र महतोको नाममा छ। त्यो मेडिसिटी अस्पताल भनेको नेपालका विभिन्न राजनीतिक दलका नेताहरूको निम्ति निशुल्क उपचार गराइने स्वास्थ्य केन्द्र हो। सर्वसाधारण नेपाली जनताले त्यहाँ सुविधा पाउँदैनन्। सर्वसाधारण जनता काठमाडौँ, ललितपुर, भक्तपुर जतासुकै उपत्यकाभित्र अथवा देशभरि जहाँ निजी अस्पतालहरू छन् ती जुनसुकै अस्पतालमा उपचारको निम्ति गए पनि उपचार पाउने होइन, लुटिने नै हो। लुट्ने छुट ती अस्पतालहरूले पाएका छन् र जनता ती सबै अस्पतालहरूमा लुटिन जाने हो। त्यस्तै जनता लुट्ने छुट पाएको अस्पताल मध्येको अर्को एउटा अस्पताल हो उपेन्द्र महतोले सञ्चालन गरेको मेडिसिटी अस्पताल पनि। त्यहाँबाट लुटिएका सर्वसाधारणहरूको समाचार पटक पटक आउने गरेका छन् दर्शकवृन्द। त ती लुटिनेहरूले कतै गए पनि आफूहरूले न्याय पाउँदैनन्। लुटिएकाहरूले न्याय नपाउने, बरु लुट्ने छुट पाएका अस्पताल सञ्चालकहरूले न्याय पाउने काम भइरहेको छ। अहिले केही चिकित्सकहरूको निम्ति रोजगारी भइरहेको छ, केही अरू स्वास्थ्य कर्मीहरूको लागि रोजगारी भइरहेको छ अस्पतालहरूबाट। केही दिन अगाडिसम्म हडताल पनि भएको थियो। पटक पटक अस्पतालहरूमा भिडन्तहरू पनि हुन्छन्। त ती भिडन्तका कारण के हुन्छन् भन्ने कुरा मैले धेरै पटक चर्चा गरेको छु। यी लुटेराहरूको केन्द्र बनेका अस्पतालहरू जनता लुट्ने लाइसेन्स पाएका जस्ता भइरहेका छन्, जसका विरुद्धमा कतै पनि उजुरी सुनवाई हुँदैन। उजुरीको सुनवाई नहुनुको कारण के हो? सबभन्दा महत्त्वपूर्ण विषय यही हो दर्शक। अहिले मैले चर्चा गर्दै थिएँ उपेन्द्र महतो, जसको आम्दानीको स्रोत खोजी हुँदैन। जति लुटे पनि छुट पाए उनले, अझै लुट्ने छुट पाइरहने हुन्। उनी विशेष राजनीतिक पहुँच भएका व्यक्तित्व हुन्। उनको आशीर्वादबाट धेरै व्यक्तिहरू नेपालको राजनीतिमा हाबी भएका पनि छन्। नेपालका राजनीतिक पार्टीका नेताहरू सबै, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, यी सबै पार्टीका शीर्ष नेताहरू यिनै उपेन्द्र महतोले सञ्चालन गरेको मेडिसिटी अस्पतालबाट निशुल्क उपचार पाउने गर्छन् दर्शकवृन्द। पटक पटक यी नेताहरूले निशुल्क उपचार पाउँछन् र उपेन्द्र महतो जस्ता व्यापारीहरूले जतिसुकै लुट मचाए पनि छुट पाउँछन्। यिनै उपेन्द्र महतोलाई केही दिन अगाडि सिआइबीले एनसेल प्रकरणमा बोलाएर बयान लिएको छ। बयान लिएर गोप्य तरिकाले सिआइबीले उनलाई छोडेको छ। यस्ता लुटेराहरूले तराईमा वितण्डा मचाउने मात्र काम गरिरहेका छन्। मैले उपेन्द्र महतोको मात्र नाम लिइरहेको छैन। वितण्डा मचाउनेमा अरू जातीय भावनाबाट प्रोत्साहित भएका व्यक्तिहरू पनि छन्, धार्मिक भावनाबाट प्रोत्साहित भएका व्यक्तिहरू पनि छन्, अरू भौगोलिक हिसाब किताबबाट नेपाललाई विभाजित गराएर केही शुभलाभ प्राप्त गर्ने, धमिलो पानीमा माछा मार्ने खेल खेल्न उद्यत भएका व्यक्तिहरू पनि क्रियाशील भएका छन्। यी यस्ता गतिविधिहरूबाट हामी सचेत बन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकै मार्मिक शब्द बोल्नु भएको छ, यदि तपाईसँग आगो निभाउने पानी छैन भने कृपया अहिले नबोलिदिनुहोस्। अहिले आगो निभाउने शक्तिको आवश्यकता छ। देश डढेलोमा रूपान्तरित हुँदैछ। अहिले आगो निभाउन सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गरौँ। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ एनसेल प्रकरण लगायत विभिन्न काण्डहरू देशभित्र अनुसन्धानको दायरामा आउनुपर्ने धेरै काण्डहरू छन्। ती काण्डहरूमा बालेन नेतृत्वको सरकार बनेपछि अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ, प्रयास गरिरहेको छ यो सरकारले, तर अलि मन्द गति सुस्त भयो, जसको कारणबाट देश अलि फरक ढङ्गले तरङ्गित हुँदै गइरहेको छ। अर्थात् दुई तिहाई बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवरोध गर्न, असफल तुल्याउन हरेक प्रयत्नहरू भइरहेका छन्। नेताहरू जोडिएका अथवा पुराना राजनीतिक दलका नेताहरू जोडिएका काण्डहरू धेरै छन् देशभित्र। ती काण्डहरू जसै खोतल्न सुरु गरिन्छ, खोतल्न सुरु गरिएपछि देशमा आगो बाल्न सुरु गरिन्छ। त्यो आगो बाल्नुको कारण के हो त भनेपछि नेपालका राजनीतिक दलका नेताहरूलाई खबरदार कारबाहीको दायरामा तान्ने प्रयास नगर। यदि कारबाहीको दायरामा तान्ने प्रयास गर्यो भने तिम्रो सत्ता ढालिदिन्छौँ। यस्तो धम्की त बारम्बार पुराना राजनीतिक दलका विभिन्न पार्टीका नेताहरूबाट दर्शकवृन्दहरूले सुन्दै आउनु भएको छ, अझै पनि सुन्दै जानुपर्ने हुन्छ। त्यसकारण नेपाली जनतालाई लुट्ने छुट पाएका हरेक क्षेत्रका माफियाहरू, बिचौलियाहरू जसको चङ्गुलबाट देशलाई मुक्त गर्नु छ, यो मुक्त गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरूलाई जनताले अनुमोदित गरेका छन्। यो अवस्थामा जनताले दिएको मतको सदुपयोग गर्दै यो मतलाई खेर जान नदिन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो शक्तिको सदुपयोग गर्न विलम्ब गर्नाले यो परिस्थितिको सिर्जना भएको हो भन्ने कुरा अझै पनि बुझ्न विलम्ब गरियो भने यसलाई सही ट्र्याकमा लान सकिँदैन। यो विलम्बले झन अन्यलता सिर्जना गर्छ। सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले समयमै बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।